हेलो सबै, हेलो नमस्ते। मेरो नाम चाहिँ डाक्टर मनोज कार्की, म पशु चिकित्सक। र आज म तपाईँहरूलाई एउटा नयाँ केस लिएर आएको छु, जुन चाहिँ कुकुर बिरालोहरूको छाला सम्बन्धी केस लिएर आएको छु। र यो छाला सम्बन्धी केसहरू भनेको कुकुर बिरालोमा चाहिँ धेरै नै जटिल केस हो। यसलाई चाहिँ हामीले सकेसम्म चाँडो उपचार गर्न सक्यौँ भने यसको उपचार राम्रो हुनेछ र जति ढिलो गऱ्यौँ त्यति नै यसको उपचार जीर्ण अवस्थामा जान सक्छ। र आज म तपाईँहरूलाई चाहिँ कुकुरहरूमा चाहिँ छाला सम्बन्धी रोगहरू के के छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ म आज भन्न गइरहेको छु। छाला सम्बन्धी रोगहरू भनेको धेरै कारणले गर्दा हुनसक्छ, होइन? जस्तो लागि तपाईँको एक नम्बरमा चाहिँ हामी सबैले थाहा पाएको कुरा हो एलर्जी है। अब एलर्जी भन्ने बित्तिकै चाहिँ धेरै प्रकारको एलर्जीहरू हुनसक्छ है, जस्तै खानाको एलर्जी हुनसक्छ, होइन, उसलाई धुलोको एलर्जी हुनसक्छ, होइन। त्यो एलर्जीको कारणले गर्दाखेरि पनि छालामा धेरै किसिमका नराम्रा समस्याहरू देखिन सक्छ। त्यस्तै गरी अर्को दुई नम्बरमा छ हामीसँग कुनै तपाईँको चाहिँ ब्याक्टेरियल कन्टामिनेसन भन्छ कि होइन, जीवाणुहरूको सङ्क्रमितको कारणले गर्दाखेरि पनि तपाईँको कुकुरहरूमा चाहिँ छाला सम्बन्धी रोग देखिन सक्छ। त्यस्तै गरी कहिलेकाहीँ तपाईँको चाहिँ ढुसी झर्ने होइन, फङ्गल इन्फेक्सन भन्छ, ढुसी पनि धेरै किसिमका ढुसीहरू हुन सक्छन्। त्यो ढुसीहरूमध्ये पनि अब कुनै ढुसीको कारणले गर्दाखेरि पनि छालामा समस्या देखिन सक्छ। त्यस्तै गरी अर्को भनेको परजीवीहरू है। अब परजीवीहरू पनि तपाईँको छालामा बस्ने परजीवीहरू हुनसक्छ। हो, त्यो छालामा बस्ने परजीवीहरूले चाहिँ लामो समयसम्म चाहिँ छालामा बसिरहेको छ भने त्यसले छालामा समस्या निम्ताउन सक्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ किर्ना उपियाँहरू हुनसक्छ है। सो किर्ना उपियाँहरूको कारणले गर्दाखेरि पनि धेरै जसो कुकुरहरू बिरालोहरूमा चाहिँ छाला सम्बन्धी रोगहरू देखिएको हुन्छ। र यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको कुकुरहरूमा चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ किर्ना सम्बन्धी किर्नालाई मार्नको लागि युज हुने औषधिहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ घाउहरूको कारणले गर्दाखेरि पनि कुकुरहरूमा रौँहरू झर्न सक्छ, होइन। त्यस्तै गरी अर्को भनेको चाहिँ तपाईँको चाहिँ कुकुरलाई धेरै नुहाइदियो भनेपछि है, हाम्रो नेपालमा चाहिँ अब अहिले पनि गाउँघरहरूमा अझै पनि कुकुरहरूलाई धेरै नुहाइदिने चलनहरू छ। त्यसले गर्दाखेरि चाहिँ कुकुरलाई धेरै नुहाउनु भइदियो भने त्यो नुहाइदिएको कारणले गर्दाखेरि पनि कुकुरको छालाहरू झर्न सक्ने, रौँहरू झर्न सक्ने खालको समस्या देखिन सक्छ, होइन। हो, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुकुरलाई चाहिँ सकेसम्म चाहिँ यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र यदि कुनै नयाँ कुराहरू बुझ्न मन लाग्यो अथवा चाहिँ कुकुरको छाला सम्बन्धी केही कुराहरू बुझ्न मन लाग्यो अथवा कुकुर सम्बन्धी अरू नै कुनै कुराहरू बुझ्न मन लाग्यो भने तपाईँको आफ्नै कुकुरपुर नगरीमा चाहिँ भेटनरी क्लिनिक इस्टाब्लिस भइसकेको छ। यो चाहिँ हरियाली मार्गमा पर्छ। एकचोटि प्लिज कन्सर्न गर्न आउनुहोला भन्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।